नमस्ते, आजको भिडियोमा तीनवटा हाइड्रो पावर कम्पनीहरूले राइट सेयर निष्कासनको लागि एजिएमबाट पारित गरिसकेको छ हैन। अब यी कम्पनीहरूले आगामी साधारण सभाबाट यो राइट सेयरको प्रस्ताव पारित गर्ने बित्तिकै आफ्नो नियामक निकायबाट स्वीकृति लिनेछन् र तोकिएको राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिनेछन् हैन। अब यी कम्पनीहरूलाई हामीले अहिले चाहिँ लो प्राइसमा किन्न सक्यौँ भने राइट सेयर निष्कासन गर्ने बेला अब यी कम्पनीहरूको चाहिँ प्राइस बढ्न सक्छ र त्यो बेलामा हामीले चाहिँ क्यापिटल गेन खान सक्छौँ। अब त्यसै गरी यी कम्पनीहरूले घोषणा गरेको चाहिँ बोनस खान सक्छौँ र हामीले चाहिँ जस मिडियम प्राइसमा यी कम्पनीहरूलाई पायौँ भने चाहिँ राइट सेयर पनि खान सक्छौँ। यी तीनवटा बेनिफिट हुन सक्छ यी कम्पनीहरूबाट हैन। अब यी कम्पनी कुन कुन कम्पनी हुन् हैन, यी कम्पनीले कति प्रतिशत चाहिँ राइट सेयर निष्कासन गर्ने एजिएमबाट पारित गरेको छ, यी यावत विषयमा आजको भिडियो तपाईँहरूलाई जान्ने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कम्पनी छ इस्टर्न हाइड्रो पावर लिमिटेड है, EHPL। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो हैन। यसको बजार मूल्य भनेको 393 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य छ। आज मात्र यसको भोल्युम हेर्ने भने 0.49% यसको चाहिँ भोल्युममा वृद्धि भएको छ। अब यो कम्पनीको पेड अप क्यापिटल भनेको चाहिँ 62 करोड यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेको छ। 52 हप्ताको हाई भनेको चाहिँ 922 सम्म पनि पुगेको थियो। यो कम्पनी एक वर्षको हाई भने चाहिँ लोमा भनेको 391 सम्म पनि झरेको थियो। लगभग लगभग यो कम्पनी लो नजिक पुगिसकेको, 391 र 393 लोमा पुगिसकेको कम्पनी हो हैन। अझै हामीले यो कम्पनीबाट चाहिँ 922 नपुग्यो भने 500-600 को एभरेजमा हामीले चाहिँ एक्सपेक्ट गर्न सक्छौँ यो कम्पनीको हैन। अब इपिएस हेर्नु, टिटिएम इपिएस एकदमै कमजोर थियो होइन, 1 रुपियाँ 84 पैसा मात्रै थियो भने अहिलेको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस चाहिँ 11 रुपियाँ 57 पैसा भनेपछि एकदमै सुधार भएर आएको छ यसको हैन। अब पी रेसियो यसको चाहिँ 213 कम्पनीको पी रेसियो छ। Price to book value ratio भनेको 5.18 गुणाले चाहिँ महँगो छ। अब रिटर्न अन इक्विटी भनेको चाहिँ 2.48% यो कम्पनीको रिटर्न अन इक्विटी छ भने बुक भ्यालु चाहिँ 75 रुपियाँ 81 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। स्टक सेन्टिमेन्ट हेर्ने भने विकली बेरिस सेन्टिमेन्ट है। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ अहिलेसम्म डिभिडेन्ड घोषणा गरेको छैन है, अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन यो कम्पनीले। अब 2022 मा लिस्टेड भएको कम्पनी हो हैन। अब राइट सेयरको सम्बन्धमा यो कम्पनीले चाहिँ एक किता सेयर तपाईँसँग छ भने फेरि एक किता अप्लाई गर्न पाउनुहुन्छ। जस्तो तपाईँसँग 100 किता छ भने 100 किता नै अप्लाई गर्न पाउनुहुन्छ है। यो कम्पनीले चाहिँ जति किता छ त्यति किता चाहिँ राइट सेयर निष्कासन गर्दै अर्थात् 100% राइट सेयर निष्कासन गर्दैछ। धितोपत्र बोर्डले कम्पनीलाई चाहिँ स्वीकृति दिएको खण्डमा यो कम्पनीबाट हामीले चाहिँ 100% राइट सेयर चाहिँ अप्लाई गर्न पाउनेछौँ। अब त्यसै गरेर अर्को कम्पनी छ, यो पनि हाइड्रो पावर सेक्टरको कम्पनी हो हैन, Upper RA Hydro Power Company Limited है, ULHC। अब यसको बजार मूल्य भनेको 457 कम्पनीको बजार मूल्य छ। आज मात्र यसको भोल्युम हेर्ने भने 0.46% भोल्युममा चाहिँ वृद्धि भएको छ। अब यो कम्पनीको पेड अप क्यापिटल भनेको 50 करोड 98 लाख 4 हजार कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेको छ है। 52 हप्ताको हाई अर्थात् एक वर्षको हाई भनेको चाहिँ 663 सम्म पनि पुगेको थियो भने लोमा झर्ने बेलामा चाहिँ 420 सम्म पनि झरेको कम्पनी हो। लगभग लगभग यो कम्पनी लो नजिक पुगिसकेको छ हैन। इपिएस यो कम्पनी टिटिएम माइनसमा थियो पहिला है, 0 रुपियाँ 6 पैसा थियो भने अहिले पनि यहाँ फर्स्ट क्वार्टर रिपोर्ट यसको अपडेट भएर आएको रहन्छ हैन। 81-82 को थर्ड क्वार्टर रिपोर्ट मात्रै अपडेट गरेको छ यो कम्पनीले। त्यसमा चाहिँ इपिएस भने 0 रुपियाँ 6 पैसा मात्रै छ। अब पी यो कम्पनीको चाहिँ माइनस 7,502 छ यसको हैन। Price to book value ratio भनेको 4 गुणाले महँगो रह्यो। अब रिटर्न अन इक्विटी भनेको चाहिँ 0% र बुक भ्यालु कम्पनीको चाहिँ 98 रुपियाँ 27 पैसा कम्पनीको बुक भ्यालु रहेको छ। 2023 मा लिस्टेड भएको कम्पनी हो यो हैन। अब सेयर संरचना यो कम्पनीको चाहिँ 51% प्रमोटर र 44.16% चाहिँ पब्लिकको रहेको छ भने अब यो लकिङ होल्डिङमा पनि छ है यसको। यो स्टाफ अदर र लोकलको चाहिँ यो लकिङ होल्डिङमा छ 4.84%, 2,46,524 किता यो कम्पनीको चाहिँ लकिङ होल्डिङमा पनि छ है। अब यसको लक खुल्ने बेलामा त्यो पनि हेर्नु, लक खुल्ने बेला यसको हुँदैछ हैन। अब डिभिडेन्ड 23 मा लिस्टेड भएको कम्पनी हो, अहिलेसम्म चाहिँ डिभिडेन्ड घोषणा गरेको रहन्छ है, अहिलेसम्म डिभिडेन्ड चाहिँ यो कम्पनीले दिएको छैन। अब यो कम्पनीले पनि राइट सेयर निष्कासन गर्दैछ हैन। अब यो कम्पनीले चाहिँ 150% राइट सेयर निष्कासन गर्ने एजिएमबाट पारित गरेको छ हैन। अब तपाईँसँग जस्तो 100 किता छ भने तपाईँले चाहिँ 150 किता अप्लाई गर्न पाउनुहुन्छ है। एक किता सेयर बराबर 1.5 को अनुपातमा अर्थात् 150% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ। यसले पनि धितोपत्र बोर्डबाट स्वीकृति पाउने बित्तिकै 150% राइट सेयर निष्कासन गर्दै एकदमै ठुलो राइट सेयर हो यो हैन। अब यो कम्पनीबाट चाहिँ हामीले 150% राइटको एक्सपेक्ट गर्न सक्छौँ हैन। अहिले चाहिँ मार्केट 457 मात्रै छ। हामीले लगभग 500-600 सम्मको टार्गेट राखेर हामीले यो कम्पनीलाई बाई गर्यौँ भने हामीले चाहिँ क्यापिटल गेन पनि खान सक्छौँ है यो कम्पनीबाट। त्यसै गरेर हाइड्रो पावर सेक्टर अर्को कम्पनी छ मेन्चियम हाइड्रो पावर लिमिटेड है, MCHL। यसको बजार मूल्य भनेको 456 रुपियाँ कम्पनीको बजार मूल्य छ।
होइन। आज मात्रै 0.46%ले भोल्युममा वृद्धि भएको छ होइन। अब 54,25,83,300 यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेको छ। 52 हप्ताको हाई भनेको चाहिँ 693सम्म पुगेको छ, लो चाहिँ 454मा झरेको कम्पनी पनि हो होइन। अब यो कम्पनी टिटिएम इपिएस भनेको 25 रुपियाँ 11 पैसा माइनसमा छ। अहिलेको रिपोर्टेड इपिएस हेर्ने हो भने चाहिँ 10 रुपियाँ 27 पैसा कम्पनीको चाहिँ इपिएस रहेको छ। अब पी रेसियो यसको -18 देखियो। अब रिटर्न अन इक्विटी पनि 0% छ र बुक भ्यालु पनि यो कम्पनीको त -21 रुपियाँ 94 पैसा रहेछ है। अब बुक भ्यालु माइनसमा छ भने तपाईँले यो कम्पनी भोलि डुब्यो भने केही पनि पाउनुहुन्न है। अब यसको बुक भ्यालु नै माइनसमा छ होइन, उल्टा ऋणात्मक छ भने कमजोर कम्पनी छ यो होइन। अब यसको सेयर संरचना हेर्ने हो भने चाहिँ 70% प्रमोटरको होइन, 20% चाहिँ पब्लिकको रहेछ। त्यही मध्येमा पनि 9.74% अर्थात् 5,28,218 किता भनेको चाहिँ यसको लकिङमा पनि छ है। यसको लक खुल्ने बेला हुँदैछ, 2023मा लिस्टेड भएको कम्पनी हो। अब यसको लागि लक खुल्ने बेला हुँदैछ, त्यो पनि हेर्नु होला यसको होइन। अब डिभिडेन्ड यो कम्पनीले 23मा लिस्टेड भएर पनि अहिलेसम्म चाहिँ कुनै वर्ष चाहिँ डिभिडेन्ड दिएको छैन यो कम्पनीले होइन। अब राइट सेयरको सम्बन्धमा एक किता सेयर बराबर थप एक नयाँ किताको अनुपातमा यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्दैछ। अब 100% राइट सेयर चाहिँ यो आगामी साधारण सभाले पारित गर्ने बित्तिकै आफ्नो नियामक निकायमा 100% राइट सेयरको लागि आवेदन दिनेछ। त्यहाँबाट स्वीकृति हुने बित्तिकै चाहिँ धितोपत्र बोर्डमा आवेदन दिनेछ र धितोपत्रले पनि यो कम्पनीलाई चाहिँ एप्रुभ गर्ने बित्तिकै चाहिँ 100% राइट सेयर निष्कासन गर्नेछ। अब यी तीनवटा कम्पनीहरूले चाहिँ एउटाले चाहिँ 100%, इस्टर्नले 100, अप्पर लोहारले चाहिँ 150 र मेन्चियम हाइड्रो पावरले चाहिँ 100% राइट सेयर निष्कासन गर्दैछन्। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।